दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
डिल्लीजी, तपाईँले आलोचना निकै गर्नुभयो, हुन त तपाईँले सुझावहरू पनि दिनुभएको छ गर्नु के पर्छ भनेर। अब रासोपाको भविष्य के हुन्छ भन्नुहोस् त?
यो लोपोन्मुख पार्टीको बारेमा धेरै चर्चा परिचर्चा गर्न जरुरी म देख्दिनँ।
किन लोपोन्मुख नजन्मिँदै लोपोन्मुख भन्न पाइन्छ?
होइन, मैले
काङ्ग्रेस भएको भए, एमाले भएको भए पो लोपोन्मुख भन्नु।
होइन, यी त एलपीके परे, एलपीके भन्दा रहेछन् आजकल राजनीति बजारमा।
के हो त्यो भनेको फेरि?
भनेको लिच्चा प्रसाद खिच्चाहरूको ग्रुप भइहाल्यो यो, होइन? संसारमा कहीँ नभए चाहिँ तपाईँको चाहिँ नेपालमै देखियो कि राजनीति। कुनै पनि चाहिँ तपाईँको लोकतान्त्रिक प्रजातान्त्रिक मुलुकमा यसरी चाहिँ पक्ष प्रतिपक्ष जुन हुन्छ नि प्रमुख, यसरी चाहिँ तपाईँको चाहिँ मर्ज भएर सरकार चलाएको चाहिँ बिरलै घटना त्यो नेपालमा मात्रै हो कि।
देशको आवश्यकता हो भनेर भन्दै थियो त।
त्यो त अब यिनीहरूले अब यस्तो भन्छन् त, संविधान संशोधन भन्ने कुरो गरिरहेका छन् होइन। जस्तो राम्रो कामको लागि यिनीहरूले गठबन्धन गरे भए चाहिँ फेरि राम्रै मान्नुपर्छ। जस्तो अहिलेको यो चाहिँ नि विदेशीद्वारा लादिएको संविधानलाई होइन, यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि खारेज गरेर नेपाल अधिराज्यको संविधान 2047मा चाहिँ यिनीहरू चाहिँ प्रवेश गरे भने त्यो स्वागतयोग्य काम हो, यो मिलेको राम्रै मान्नुपर्छ। होइन, उयो लुटी ल्या भुटी खायो नै पाराले चाहिँ गठबन्धन हो भने त त्यो तात्विक चाहिँ असर केही गर्दैन नि त त्यसले त जनतालाई सकारात्मक असर।
अब तपाईँले काङ्ग्रेस एमालेबाट पनि पार लाग्दैन भन्नुभयो, माओवादीबाट पनि पार लाग्दैन भन्नुभयो, रासोपा पनि पार लाग्दैन भन्नुभयो, नजन्मिँदै अझै रासोपा त भर्खर
होइन, यो त कङ्ग्रेस एमाले माओवादी भन्दा त हजार गुणा बढी खराबहरूको चाहिँ त्यो क्लब हो कि त्यो
अराजकहरूको झुन्ड भन्नुहुन्छ तपाईँले बेला बेला।
अराजकहरूकै झुन्ड हो त्यो। तर मलाई माया लागेको चाहिँ बिचरा त्यो एकजना के अरे हाम्रो यो सोभिता गौतम कि के अरे ती नानी बिचरा त्यस्तो अलिकति चाहिँ भ्यू भिजन चाहिँ केही छ कि त्यो नानीमा, यसो चाहिँ बुझ्छु म होइन।
सोभिता गौतम
ती नानी चाहिँ त्यहाँ किन बसिराखेका हुन्? विकल्प खोज, राजनीति नै गर्ने भने लागिहाल्यो राजनीतिमा है। राजनीतिमै लागिसके पछाडि चाहिँ विकल्प खोज्नु पऱ्यो कि उनले,
कानुन पढेको मान्छे,
त्यही त भन्दैछु त, विकल्प खोज्नु पऱ्यो। र मुलुकको चाहिँ नि विकल्प के हो भन्ने कुरो सोभिता जतिको चाहिँ नि व्यक्तिलाई मैले भनिरहनु नपर्ला। माया ममता भन्ने कुरो चाहिँ कस्तो हुन्छ भने जसले निर्माण गर्ने उसलाई हुन्छ कि। मैले यति भनिसके पछाडि
कि तपाईँले पहिलेदेखि साथ र समर्थन गर्दै आइरहेको व्यक्ति भएर सोभिताजीलाई यति धेरै प्रक्षेपण गर्दै हुनुहुन्छ र उहाँलाई सुझाव दिँदै हुनुहुन्छ?
मेरो यसरी चाहिँ नि भौतिक रूपले मेरो चाहिँ आम्ने सामने उनीसँग भएको पनि छैन, तर सूचना चाहिँ सङ्कलन गर्ने चाहिँ एउटा मेरो जुन छ नि त तरिका, त्यो हिसाबले मैले भनिदिएँ।
चुनावकै बेलामा पनि तपाईँले धेरै साथ सपोर्ट नै गर्नुभयो नि उहाँलाई, उहाँ जतिको मान्छे चाहिन्छ यतिको युवा भनेर त भन्नुभयो नि त तपाईँले।
अब चुनाव बेला पनि होइन, यस्तो हो समस्या कस्तो भने कुन्तीजीलाई समस्या भयो कि। जस्तो प्रदेश सभामा दुइटै राप्रपाबाट चाहिँ निर्वाचित भए, यो अहिले जुन ठाउँमा म बसेको छु यो ठाउँमा चाहिँ हाम्रो सुनिल भाइ हो नि त होइन। त्यो भाइ त तपाईँको चाहिँ सांसद भए पनि नभए पनि ऊ जति बेला पनि परोपकार भन्ने कुरो ऊ दौडिहाल्छ 24 घन्टा, त्यो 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 स्वभावको मान्छे छ नि त। अनि दुइटै राप्रपाले जित्ने, अनि त्यहाँ चाहिँ कस्तो भने सोभिताजीले जितिनु त चुनाव होइन। यहाँ सोभिताजीले त तपाईँको चाहिँ नि कङ्ग्रेस एमालेका नेताहरूलाई चाहिँ पुज्नुपर्छ
किन काङ्ग्रेस एमाले काले टिकट लिगेनन् भनेर हो कि के हो?
होइन नि। कङ्ग्रेस एमाले के गर्यो भने माओवादीलाई दिए नि त ओमसरी घरती कि के अरे, मन पराएर नि जनताले माओवादी के गरे त भन्दाखेरि ल जे जोगा देखा जाएगा भनेर चाहिँ नि उनलाई आयो के त
अवसरको सही सदुपयोग गरिन् सोभिताले।
हो। त्यो भइदियो, त्यो के परिस्थिति नै त्यस्तो चाहिँ निर्माण भइदियो कि।
रासोपामा तपाईँले एकजना नेता देख्नुभएछ, अन्य नेताहरू छैनन्?
नेता त कोही पनि होइन नि त,
मन्त्री बनिसकेका नेताहरू छन्, सांसदहरू छन्।
भर के फरक पर्छ, प्रधानमन्त्री नै बन्यो भने पनि फरक पर्दैन कि। जस्तो तपाईँको चाहिँ रछानेकै विषयमा चाहिँ तपाईँ जानुहुन्छ भने रचना दशा कहाँबाट सुरु भयो भन्नुहुन्छ भने मलाई कङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको थियो भनेर चाहिँ नसा फुलाएको हो नि।
संसदमै भनेको नि, देखाइदिउँ भन्दै
वासुदेव गौतम बिचरा मैले सम्झेँ अहिले ठ्याक्कै, किन म पनि प्रधानमन्त्री हुन सक्छु भनेर बोल्नु, नारायण काजी पनि किन बोल्नु, त्यो भएर यिनीहरूलाई हरायो कि। ए हामीले चाहिँ नि लुटिरहेको ठाउँमा यसले पो हेर्न थाल्यो भन्ने भयो नि त।
उसको नजर पर्यो भन्ने हो।
हो, त्यो भएपछि जरा काट्न थाल्यो, भएको त्यही हो कि। अनि उसले रछानेले पनि चाहिँ तपाईँको के छ भन्दाखेरि प्रधानमन्त्री भन्न थालिसकेपछि त ओहो यो त अचक्ली भयो, ए ओली भएन ल ठेगान लगाइदिउँ भन्ने हिसाबले चाहिँ गएको हुन् कि।
ए भनेको देउबाबाले मिले ठेगान लगाइदिए,
ठेगान लगाइदिए, ठेगान अलिक चाँडै लाउनु पर्थ्यो, ढिलो भयो, ढिलो भयो।
ए अझै ढिला भयो,
किनभने त्यो नागरिकतै नहुँदाखेरि नै तपाईँको करे व्यापार खोरमा हाल्नुपर्ने हो नि त, ढिलो गरे कि यिनीहरूले,
ढिलै गरेको हो त।
ढिलो गरे। अब फेरि यसलाई पैसादेखि बाहेक केही पनि चाहिँदो रहेछ कि, पद पैसा र पावर।
किन नि?
अब जस्तो अहिले राजनीति बजारमा एउटा व्यापक हल्ला छ, जस्तो एकजना नेपाल सरकारकै उपसचिव जागिरबाट राजीनामा दिएर त्यो तनहुमा चाहिँ तपाईँको त्यो उपनिर्वाचन भएको थियो नि त, रामचन्द्र पौडेल राष्ट्रपति भएपछि खाली भयो नि त, त्यहाँ चाहिँ चुनाव लड्न राजसभाको तर्फबाट उपसचिव तयार थिए एकजना
ए भनेको अर्थ उपसचिव पदबाट राजीनामा दिएर रासपाको तर्फबाट उम्मेदवारी दिनका लागि तयार थिए
तयार थिए, तर उपसचिवलाई वाग्लेले उसिने।
स्वर्णिम वाग्लेले।
स्वर्णिम वाग्लेलाई पनि थाहा थियो रसायन के गर्दाखेरि मान्छ भन्ने कुरो। हल्ला कस्तो आछ भने 4 करोड रुपियाँ चाहिँ तपाईँको चाहिँ बुझाएर टिकट लिए कि वाग्लेले।
त्यो कहीँ गाई गुई चर्चा चाहिँ अलिअलि छ, त्यो सुन्नमा पाइया छ होइन।
हो यो विषयमा चाहिँ राज्यले यो विषयमा पनि गम्भीरताका साथ होइन छानबिन गरोस्, गर्नुपर्छ।
अब यो कुरा थाहा हुने भनेको त तिनवटा व्यक्ति मेरो नजरमा चाहिँ, कि त अब रवि लामिछानेलाई स्वर्णिम वाग्लेले पैसा बुझाएको भने रवि लामिछाने, अर्को बुझाउने व्यक्ति स्वर्णिम वाग्ले, अर्को अनुसन्धान गर्ने राज्यको निकाय।
तिनवटा ठ्याक्कै
अरूलाई त थाहा हुने कुरो भएन। तपाईँ हामीले त फेरि तपाईँलाई चाहिँ यस्तै यस्तै सूचनाहरू कसरी पाउनुहुन्छ कुन्नी दिल्लीजी?
होइन, यसो चासो राख्नुपर्छ, पाइन्छ कि
बजारमा के हल्ला चलिरहेछ, के चर्चा भइरहेछ भन्ने तपाईँले चासो चाहिँ निकै दिनुहुन्छ।
यो फेरि सुन्नुहोस् है, यो चाहिँ गम्भीरताका साथ राज्यले चाहिँ नि छानबिन गरोस् होइन। अब त्यो नाम पनि मलाई थाहा छ
तपाईँले यति भनिसकेपछि त स्वर्णिम स्वयंले पनि जवाफ देला नि त, केही न केही के हो त वास्तविकता भनेर भन्ला नि त, स्पष्टीकरण त आउला नि त।
होइन। यिनीहरू होइन स्पष्टीकरणै आउँदैन कि किन स्पष्टीकरण चाहियो,
टिकट किन्ने त त्यसो भए चुनावमा उठ्नका लागि 4-5 करोड 8-10 करोड खर्च गर्दै
किन्ने त गर्छन् त गर्छन्। जस्तो यहाँ काठमाडौँको एउटा चाहिँ चर्चित मान्छे अहिले उपप्रधान तथा कुनै एउटा मन्त्रालय सम्हालेका मन्त्री छन्, त्यो ठाउँमा तपाईँको चाहिँ चुनावमा डमी उम्मेदवार भन्छन् नि, उठे बापत एकजना राम्रै कानुन व्यवसायीले पनि मत काट्नका लागि 4 करोड रुपियाँ लिएछन्।
मत काट्नका लागि,
राम्रै कानुन व्यवसायी चिन्नुहुन्छ तपाईँहरूले,
अनि खासै धेरै मत त ल्याएनन् कि क्या हो,
अझ हार्नका लागि पुग्यो अरे। अर्का एकजना चर्चित पात्र छन्, कुनै समय चाहिँ प्रहरीको चाहिँ ठुलै हाकिम पनि भएको थिए होइन, उनले पनि 7 करोड रुपियाँ भ्यायो भन्ने चाहिँ व्यापक हल्ला छ
खर्च भयो होला नि त दुई दुई ठाउँमा चुनाव लड्दा।
होइन। दुई दुई ठाउँ तिन तिन ठाउँ अब ए भाउ उठाउने नै त्यसरी हो कि। ती कानुन व्यवसायीको चाहिँ फेरि बानी कस्तो छ भने नि, सर्वोच्चको क्यान्टिनमा मेरो एक दुईवटा मुद्दा परे हुनाले म यसो गइरहन्छु नि त, आजीवन तिनले चिया किनेर खाएको मलाई थाहा छैन
ठिक छ, कसैको व्यक्तिगत चरित्रमा चाहिँ नजाउँ।
होइन। मैले भन्न खोजेको 4 करोड चाहिँ झम पारिहालेछन् भनेपछि अनि स्वर्णिमले चाहिँ 8-10 करोड खर्च गर्न कुन ठुलो कुरो हो?
भोलि तपाईँ पनि चुनावमा, भोलि तपाईँ पनि होइन अति भयो अब मै उठ्छु भनेर उठ्नुभयो भने तपाईँमाथि पनि त यस्तै आरोप लाग्ला नि, नलाग्ला र?
माथि आइसके पछाडि मलाई उठ्नु नै छैन, उठ्नु नै छैन। यो व्यवस्थामा त मलाई इन्द्रको चाहिँ आसनमा बस्ने
गर्न के खोज्नु भएको छ त त्यसो भए तपाईँले? न नेता बन्ने न के गर्ने, आलोचना मात्रै गर्ने।
होइन। यसो त नेता बनिएका, नेता भइटोपलेकाहरूले के चाहिँ तपाईँको चाहिँ गर्नुपर्छ राजनीति गर्ने सामान्य चाहिँ तपाईँको चाहिँ टर्म्स त्यो पनि थाहा छैन। अनि उयो लुट्न मात्रै लुट्न मात्रै लुट्न मात्रै, अर्जुन दृष्टि नै लुट्ने, लुट्ने ठाउँ कहाँ छ त्यही लुट्नकै लागि, सरकारी सम्पत्ति कहाँ छ दुरुपयोग गर्नको निम्ति, तपाईँको अर्बौँको चाहिँ तपाईँको चाहिँ मूल्य पर्ने चाहिँ तपाईँको जग्गा जमिन हुन्छ नि सरकारी, कौडीको मूल्यमा दिने, अनि चाहिँ नि माथि टेबलमाथि कौडीको मूल्य, अनि तलबाट अर्बौँ चाहिँ हसुर्ने, त्यो मात्रै भयो नि त यिनीहरूको। यो चाहिँ नगर्दै भन्ने कुरा हो मेरो।
तपाईँले आलोचना गर्न पनि कसैलाई बाँकी राख्नु भएन। कहिले सेनाको विषय ल्याउनुहुन्छ, कहिले राजनीतिक दलका नेताको विषय ल्याउनुहुन्छ,
है सेनाको त अब छताछुल्ल भइसक्यो त, नागरिकतै छैन तपाईँको चाहिँ नि, नागरिकता नि तपाईँको चाहिँ दुईवटा तिनवटा कति कतिवटा हो, कस्तो जानु होला त्यो त तपाईँको एउटा चाहिँ त्यो टङ्क दाहाल कि के भन्ने छन् नि, उनले सेनामा भाँड भैलो भनेर उनले गरेका छन् त।
फेरि जानु होला,
अब उनले अब प्रसारण गरेको भए हेर्न पनि नपाउनु, पत्रिकामा अब पढ्न पनि नपाउनु, फेरि जानु, त्यसो पत्रिका बन्द गर्नु पऱ्यो नि त सेनाले,
पत्रिकै बन्द गर्नुपर्ने भयो।
परेन त। उनीहरूलाई अहिले कस्तो छ भने कतिपय सबैलाई त बुझ्न मिल्दैन, केही चाहिँ तपाईँको चाहिँ सेनाका अफिसरहरू के भन्छन् भने जस्तो सेनाको परमाधिपति त वास्तविक रूपमा चाहिँ तपाईँको चाहिँ राजा नै हो नि त। अनि यिनीहरू कतिपयले चाहिँ चाहँदैनन् कि राज संस्था चाहिँ तपाईँको पुनर्स्थापनाको निम्ति, किन भन्दाखेरि राजा भइसके पछाडि मितव्ययी हुनुपर्छ, अनुशासित हुनुपर्छ हो। अब अहिले लगाम बिनाको घोडा भएर हिँड्न पाएको त खनालले कति राजा सेना राजा सेना भन्नुहुन्छ, राजा आएपछि त चाहिँ भ्रष्टाचार गर्न पाइँदैन, अनियमितता गर्न पाइँदैन। त्यो भइसकेपछि राजा भएपछि अनुशासनमा बस्नुपर्छ, कतिपय चाहिँ धन्धुकारीहरू अनुशासनमा बस्नै चाहँदैन। त्यो भए हुनाले यिनीहरू चाहिँ राजा चाहेको छैन
सेनाभित्र राजनीति घुस्यो भनेर भन्न खोजेको
हो त, त्यो प्रश्न छ त। मलाई नै चाहिँ तपाईँको चाहिँ मुद्दा हाले होइन, मैले चाहिँ नागरिकताको इस्यु उठाउँदाखेरि ल मेरो नागरिकता छ है भनेर अदालतमा ल्याएर देखाएर मलाई चाहिँ कारवाही गरेर त भइहाल्यो
तपाईँलाई फेरि कस्तो स्थिति आइलाग्यो भने कहिले गृहमन्त्रीले थुन्यो भन्नुहुन्छ, कहिले सेनाले थुन्यो भन्नुहुन्छ, तपाईँ थुनिन चाहिँ माहिर हुनुभयो।
होइन। ठिक छ, लैजाउनु न, केही छैन।
तर मलाई कारवाही किन नगर्ने त्यसो भने? म गलत हो त गर्नु पऱ्यो नि त। नागरिकता ल्याइदिनुहोस् प्रतिलिपि शर्माज्यू, मलाई चाहिँ आवश्यक कारवाही गरिदिनुहोस्। छ नागरिकता ल्याउनु पऱ्यो नि त, मैले त छैन भनेको छु, भयो ल्याइदिनु पऱ्यो अदालतमा कि मेरो नागरिकता यहाँ छ, यो खनालले गलत बोल्यो भनेर ल्याएर मलाई चाहिँ जेल पठाए त भयो।
नागरिकता सार्वजनिक गरेर तपाईँमाथि कारवाही गर्नु पर्यो।
आवश्यक कानुनले दिएको चाहिँ अधिकतम कारवाही के छ त साइबर अन्तर्गत चाहिँ मुद्दा चल्दाखेरि? त्यो कारवाही गरेर त म कारवाही किन नगर्ने? मलाई मैले प्रति प्रश्न गरेको छु, मैले मलाई नै गरिदिनुहोस् कारवाही, ल्याइदिनु देखाइदिनुहोस् तपाईँको नागरिकता
अब के हुन्छ त यो देशमा?
भन्नाले।
यो देशमा अब के हुन्छ? तपाईँलाई एउटा प्रसङ्ग सम्झाउँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा कुरा आजै मात्र एउटा स्ट्याटस लेखेका छन् र त्यो स्ट्याटसमा उनले एउटा के सङ्केत गरेका छन् भने यी नेताहरूले देश बेची खाए, उनले प्रष्टै भनेका छन् त्यहाँ। सिङ्गो देश बेच्दा पनि काठमाडौँ महानगर चाहिँ नेपाल बनेर उभिरहन्छ भनेर एउटा उभरता भनेको अर्थ भोलि भविष्यमा देश हाँक्छु भनेर आइरहेको व्यक्ति, महानगर चलाइरहेको व्यक्तिले यो खालको सङ्केत गर्नुलाई तपाईँ चाहिँ के भन्नुहुन्छ? यो चाहिँ के हो स्थिति? उनले भनेको कुरा सत्य हो?
होइन, महानगरपालिकाको मेयरले अब त्यो कुन उसमा लेखे, अहिले फोहोर व्यवस्थापनको पक्षमा त बालेनले ठुला कुरा नगरे हुन्छ मेरो अगाडि चाहिँ।
फोहोर व्यवस्थापनको प्रसङ्गमा भनेका छन् उनले, होइन? उनले भनेका छन् इन्दोरको मोडल अपनाउने हो हामीले भन्दैछन्।
मैले के भनिरहेको छु भने मसँग मान्छे सम्पर्कमा छन्, हेटौँडाका वैज्ञानिक हुन् कृष्ण खतिवडा, कुरा बुझ्नु भएन? उनले बाबा फोहोर व्यवस्थापन जापानमा मेसिन निर्यात गरिरहेछन्, त्यो मेसिनले 10 करोड खर्च गर्न सक्दैन महानगरले, ठुला कुरा गर्ने बालेनले।
क्याटेगोरी छुट्याएर प्रशोधन गरेर म जैविक मल बनाउने, कुहिने नकुहिने छुट्याउने भनेर
0% कार्बनमा त्यो चाहिँ फोहोर व्यवस्थापन हुन्छ। काठमाडौँ महानगरपालिकाले ल 10 करोड चाहिँ विनियोजन गरोस् त फोहोर व्यवस्थापनमा, कसरी चाहिँ फोहोर व्यवस्थापन हुँदो रहेछ म देखाइदिन्छु नि, मान्छे म ल्याइहाल्छु नि, झिकाइहाल्छु नि।
तपाईँ त्यो सहयोग गर्न तयार हुनुहुन्छ?
उहाँसँग त म मेरो चाहिँ यसरी चाहिँ दोहोरो संवाद भएको छ, यो के हो त सरले भनिदिनुहोस् न भन्दाखेरि सबै उहाँले भन्नुभएको छ, म छक्क परेको छु।
ए भनेको त्यो कसरी समाधान गर्न सकिन्छ र कसरी फोहोर व्यवस्थापन गर्न सकिन्छ?
यो फोहोर मुलुकभरिकै हो नि,
देशभरिका, काठमाडौँको मात्रै कुरा होइन नि त यो त, फोहोर व्यवस्थापनको कुरा त देशभरिका नगरहरूको कुरा हो नि त।
मल त्यहीँबाट निस्किन्छ, बिजुली त्यहीँबाट निस्किन्छ, ग्यास त्यहीँबाट निस्किन्छ,
फोहोरबाट
10वटा मेसिन ल्याए त भइगयो।
एउटा मेसिनलाई 1 करोड पर्छ,
अनि उहाँले के भन्नुहुन्छ, फेरि किन्दैन के महानगरपालिकाले, कमिसन दिँदैन नि त, खतिवडाजीले कमिसन दिँदैन। मैले चाहिँ बाहिर एउटा मेसिनलाई 2 करोडमा बेच्छु भने म स्वदेशको लागि म 1 करोडमै दिन्छु भन्नुहुन्छ उहाँ।
स्थिति त्यो हो।
अब कर्मचारीहरूको चाहिँ कतिपयको सबैलाई त मुछ्न मिल्दैन, कमिसन त खै चाहिँ तपाईँको चाहिँ हातछिउ पनि आउँदैन यिनीहरूलाई,
कर्मचारीलाई कर्मचारी तन्त्र हाबी भयो भन्ने त चर्चा चलिरहन्छ
कतिपय कर्मचारी। अब मेयरले अलिकति इच्छा शक्ति देखायो भने ल त्यो काम गर्न सकिन्छ है। मैले पटक पटक भनेको छु, यो फोहोर व्यवस्थापनको लागि चाहिँ तयार हुनु पर्यो बालेनजी, होइन भने चाहिँ स्टन्टबाजी त तिम्रो पनि बढी भएको छ। बालेनले गरौँ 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 चाहिँ एउटा चाहिँ गुरिल्ला चाहिँ फौज राखेको छ नि तपाईँको चाहिँ सञ्चार उसमा क्षेत्रमा, अनि अलिकति केही भनौँ कि अनि अरिगल खने जस्तो खनिने हामीलाई। फोहोर व्यवस्थापन यही होइन बालेनको एरिया मासतिर, यहाँ हेर्नुहोस् त, यहाँ टोलको अवस्था हेर्नुहोस् त, गरौँ गरौँ के चाहिँ गरे त त्यो भनिदिनु पऱ्यो नि त।
हो।
उनको चाहिँ एउटा लक्ष्य के थियो भने फोहोर व्यवस्थापन किन नगरे,
हामीले बाचा अनुसार काम गर्न खोजेकै हो। अब यहाँ त फोहोर उठाउने कम्पनीले पनि गएर मुद्दा हालिदिएर अदालतमा गएर मुद्दा जितेर आउनु पर्यो महानगरले, त्यही फोहोर व्यवस्थापन गर्नलाई पनि भनेर भन्दै
खोजेकै हो गर्न यहाँ त्यहाँ केही गर्नु परेन। यो थपक्कसँग यो नाटक नौटङ्की बन्द गर्नु पऱ्यो, ल बजेट विनियोजन गरिदिनु पऱ्यो, मान्छे म झिकाउँछु होइन, मान्छे यहाँ हुनुहुन्छ, फोहोर काठमाडौँको चाहिँ दुर्गन्धको द पनि आउँदैन भने, दुर्गन्धको द पनि।
सबै व्यवस्थापन हुन्छ।
यो एउटा मुख्य सचिव भैटो बोलेको थियो नि एउटा के अरे लीला के अरे लीलामणि के अरे 22-23 अर्ब रुपियाँ बागमती चाहिँ सफाइमा चाहिँ भनेर चाहिँ पैसा चाहिँ सकियो, बागमती जस्ता तस्तै छ।
रामकुमारी झाँक्रीले भन्छन् हामी यो बागमती सफा गर्ने अभियान चलाएको भन्छन्, फेरि स्थिति त्यो छ।
अब फोहोर नगरेर त सफा गर्नै पर्दैन नि भन्दैछु त।
बागमती संरक्षण, बागमती सभ्यताको संरक्षणका लागि यो सफा गर्ने ओर्ने गरेको हामीले हो, कहाँ महानगरले गर्यो भनेर अहिले रामकुमारी झाँक्री र महानगरका मेयरको टसल छ कसले गरेको भन्नेमा।
होइन संरक्षणै गर्नु ए बाबा, फोहोर नगरेपछि सफा गर्नै पर्दैन भने। होइन म रामकुमारीजीलाई पनि म चिन्छु, मेरै साथी नै हुनुहुने पनि होइन। बालेनसँग चाहिँ मेरो चाहिँ प्रत्यक्ष उ छैन, घर चाहिँ त्यही माथितिर हो। कहिले चाहिँ तपाईँको चाहिँ लागु औषध प्रयोग गर्छन् कि क्या हो थाहा छैन मलाई। कहिले सिंहदरबार जलाइन्छ भन्दै हिँड्छन्, तिनको चाहिँ निजी सम्पत्ति हो, निजी सम्पत्ति पनि जलाउन पाइँदैन, कहाँ पाइन्छ? यस्ता अराजक मान्छेहरूलाई चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ अब जनताले फेरि भोट हालिदिन्छ, समस्या त्यहाँ भयो। र फेरि पहिलेकाले पनि केही खालो सारेका चाहिँ होइनन् नि। फेरि कसै एउटा के हो भनेदेखि युवा हो बालेन, बालेन चाहिँ युवाहरू असफल हुनु हुँदैन भन्ने चाहिँ फेरि मेरो चाहिँ के छ भने दृष्टिकोण त्यो हो नि त। मेरो त
तपाईँले त रासोपालाई पनि त्यही सुझाव दिँदै हुनुहुन्छ।
दिएको अब लाग्दैन नि त।
लाग्दैन, लाग्दै लाग्दैन।
बुझ्दैनन् कुरा। अब भन्नुहुन्छ भ्रष्टहरूको सङ्गठन हो यो त, क्लब हो भन्नुहुन्छ।
होइन, यो त ठगहरूको चाहिँ तपाईँको चाहिँ नि क्लब हो। राम्रोसँगले राज्यले छानबिन गर्ने हो भने प्राय प्राय अपवाददेखि बाहेक सबै जाकिनेछन् कि यिनीहरू।
आश गरेको भनिएकाहरू चाहिँ निराशा बनाउनेतिर लागे।
हो,
किन यस्तो स्थिति आयो ल भन्नुहोस्?
आयो बानी नै त्यही छ त, के गर्ने? बेहोरा त्यही हो। जनताले अब कति चाख्नु, के कसलाई चाख्नु? त्यही भएर चाहिँ मुलुक मिए बिनाको दाइँ भइरहेछ। कुरा बुझ्नु भएन?
तपाईँले भनेको मिले पनि देश नबनाएर अनि यो स्थिति आएको हो भन्छन् त।
ए भए त भन्नेलाई त के छ त? अलिकति चाहिँ तपाईँको युरो, अलिकति युरो पाउन्ड डलर दारू र भारू दिएपछि आफ्नै राष्ट्रका विरुद्ध चाहिँ तपाईँको चाहिँ गतिविधिमा संलग्न हुने मान्छे हुन् यिनीहरू।
जनताका अधिकार खोसे, जनतामाथि दमन भयो, शोषण भयो।
राजाले केही गरेन भन्छन्, केही गरेन, के गर्नु? मुलुक निर्माण गरिदिए, फलाउने फुलाउने त दायित्व त कर्तव्य त जनताको पनि हो नि, होइन र? तपाईँको चाहिँ 104 वर्ष राणाहरूले चलाए मुलुक, 7देखि 17सम्म यिनै दलहरूले चलाए, 17देखि 28सम्म चाहिँ हेरौँ न त, राजाले चलाएको त पिरियड त त्यो हो नि त, के मात्रै भएन त्यो समयमा।
ज्ञानेन्द्रले चलाएको 3 वर्ष
ज्ञानीलाई चलाउनै दिएन नि, कहाँ चलाउन दिए? दिनदिनै चाहिँ तोडफोड, आगजनी, हत्या, हिंसा, बलात्कार, त्यही भए होइन? कहाँ राजा ज्ञानेन्द्रलाई चलाउनु दिए? 3 वर्ष चुप्पा लाग्यो यो सबै।
सैनिक शासन लगाएर जनतामाथि ज्ञानेन्द्रले दमन गरे, शोषण गरे, मान्छे बोल्नसम्म नपाउने स्थिति आयो भनेर त्यो 62-63मा आन्दोलन गरे होइन?
खै म त बोलेरै हिँडेको थिएँ, म त 62-63मा आन्दोलन त गराइएको आन्दोलन हो नि त, कृत्रिम आन्दोलन होइन।
त्यो आन्दोलन प्राकृतिक होइन? किन होइन?
कसरी हो?
किन होइन? त्यहाँ जनता थिएन, त्यहाँ नागरिक थिएनन्, त्यहाँ सडकमा उभिने ती शहीद हुनेहरू नागरिक होइनन्?
तपाईँ कान्तिपुर पब्लिकेसनको चाहिँ एउटा रेकर्ड हेर्नुहोस् होइन, चैत 24 गतेको, त्यहाँ यी वर्षमान पुनःको चाहिँ अन्तर्वार्ता छापेको छ नि त। 96,000 कतिजना, कति सय कतिजनालाई त हामीले टाउको गनेर गाउँ गाउँबाट चाहिँ राजधानी छिराएको भनेको छ नि त।
जनतालाई छिराएको, नागरिकलाई
अनि आन्दोलनमा जसकै ठोकिदिउँ भनेपछि के गरेर जनता, निरीह जनता।
यो धम्क्याएर तर्साएर
त्यो आन्दोलन त डरले, करले र रहरले के तीन तरिकाबाट चाहिँ जनता लियो नि त। यहाँ उहाँ भए बाँच्न सक्छौ, यहाँ त डेममा हानिदिएपछि त सकिन्छौ त। निरीह के अबोध जनता यसलाई के हो नै, गरेकै त्यही हो नि।
बन्दुकको नालमा आन्दोलन भयो भन्न खोज्नुभयो त्यसो भए? राज्यले पनि बन्दुकको नालले दमन गर्न खोज्दै थियो भन्दै थियो
भित्री रूपमा त्यो चाहिँ आन्दोलनलाई चाहिँ तत्कालीन चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सेनाका केही अफिसरहरूले पनि तपाईँको चाहिँ के छ भन्दाखेरि सहयोग गरेका थिए
गोप्य रूपमा,
गोप्य रूपमा।
उल्टै आन्दोलनलाई सघाए।
एकजना जर्नललाई त सांसदै बनाइदियो त माओवादीले, एकजना के कुमार फुदुङ कि के भन्नेलाई थाहा पाउनु भएन। सुनसरीबाट पछि टिकट पनि दिएको थियो, धन्न चाहिँ चुनाव जितेनन् उनले 64मा।
जनताको आन्दोलनलाई साथ दिनु त के ठुलो कुरा भयो त नि, फरक नराम्रो त कुरै भएन नि।
जनताको आन्दोलनै होइन नि, होइन जनताको आन्दोलनै होइन नि त्यो। जनताको आन्दोलन कहिले भयो? 46 नि जनताको आन्दोलन भयो
जनयुद्ध जन आन्दोलन दुइटै होइन भन्नुहुन्छ तपाईँ।
होइन त, उनीहरूले नाम राखे नि जनयुद्ध जनआन्दोलन नाम राखिदियो के त्यो
जनताको नाम बेचेर खाएको
नाम बेचेर ठगेर खाएको, ठगी खान पल्केकाहरूले।
विकल्प भन्नुहोस् न त त्यसो भए।
मैले अघि नै भनिसकेँ त,
ज्ञानेन्द्रलाई ल्याएर सत्तामा राख्ने,
होइन 47 सालको संविधान भनिरहेको छु। यो तपाईँ व्यक्तिका पछाडि नलाग्नु न, विधि र विधानको कुरा गरौँ।
त्यही त 47को संविधान अनुसार त त्यही त हो नि।
मलाई त्यो त्यही हो यही हो, यो मलाई यो पालिसी कुरा नगर्नु।
अब राजावादी भनौँ भने फेरि मलाई किन राजावादी भनिस् भन्नुहुन्छ तपाईँ आफै,
अनि म राजावादी नै होइन, मलाई किन राजावादी भन्नुहुन्छ तपाईँ? म राजावादी हो र?
तर फेरि त्यही राजालाई सत्तामा राख्नुपर्छ भन्नुहुन्छ।
होइन, 47 सालको संविधान पुनर्स्थापना भनिरहेको छु मैले।
त्यही त, त्यो संविधान पुनर्स्थापना गर्दाखेरि ज्ञानेन्द्र सत्तामा बस्छन्।
अनि मैले होइन को बस्छन्का पछि किन लाग्नुहुन्छ तपाईँ?
को बस्छन् त त्यसो भए?
बिग्रेको कहाँ हो, हो त्यहाँ जाउँ भनिरहेको छु मैले।
तपाईँ दुर्गा प्रसाईको लाइनमा हो त्यसो भए।
होइन, दुर्गा प्रसाई चाहिँ मेरो लाइनमा हो, किनभने दुर्गा प्रसाई गणतन्त्रका लागि होइन।
यो केपी ओलीको छिमेकी भन् जस्तो त होइन नि।
दुर्गा प्रसाई चाहिँ तपाईँको चाहिँ पहिले पहिले छ नि त गणतन्त्र चाहिन्छ भनेर माओवादीमा लागेकै हुन्। म त त्यही बेलादेखि चाहिँ मुलुकमा राष्ट्र संस्था चाहिँ अनिवार्य अपरिहार्य भनेर म हिँडेको छु नि त। अनि दुर्गा प्रसाईको लाइनमा म गएँ कि दुर्गा चाहिँ मेरो लाइनमा आए,
ए भनेको तपाईँले पहिलादेखि उठाइरहेको एजेन्डामा दुर्गा सहमत भए भन्नु।
उनले अभियान चलाइराखेका छन् त उनको कुरो उनीहरूलाई छोडिदिउँ।
उनी पनि पक्राउ परिहाल्छन्,
अब केमा फसाउने होइन, मैले सुनेअनुसार फेरि उनलाई पनि समस्या छ, केमा फसाउने कता फसाउने आदि इत्यादि खोजिराखेका छन् अरे। अब कहीँ केही गर्दा भएन, कसै गर्दा भएन। अब राष्ट्र ब्याङ्क मार्फत चाहिँ यता ब्याङ्कहरूलाई दबाब दिएर दुर्गा प्रसाईलाई अर्को चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो परिस्थिति चाहिँ पार्ने चाहिँ वातावरण सिर्जना हुँदैछ अरे।
प्रसाई पक्राउ पर्दैछन् फेरि।
है पक्राउ पर्दैछन् भन्ने कुरो बुझ्नु न।
उनलाई ट्र्यापमा पार्न खोजिँदैछ अरे। मैले त पाएको छु है सूचना।
कि पैसा तिर,
पैसा तिर्न त के उसले चाहिँ धितो राखेर ऋण ल्यायो, अब ब्याज तिरिराख्यो होला। ऋण लिनै नपाउने भने ब्याङ्क पनि बन्द गरिदियो। अपचलन त गरेको छैन होला नि त। अपचलन गऱ्यो भनेदेखि त कानुन अनुसार कारवाही चाहिँ गरे भइगयो।
फेरि रवि जस्तै देशव्यापी रूपमा कुद्नु पर्ला
होइन, रविको कुरा नगरौँ न हो, मान्छेका कुरा गरौँ हो।
मान्छे भन्नु।
घरै पिँडालु बनाइ पिँडालु, ससुराली गयो बाह्र हातको पिँडालु भने जस्तो आफू त पनि ठगीको उसमा तपाईँको होइन त्यो अनुसन्धान चलिराखेको छ। स्वास्नी पनि ससुरो पनि सालो जेठान सबै चाहिँ तपाईँको चाहिँ श्रम अदालतबाट चाहिँ तपाईँको दोषी ठहर भइसक्यो। कति जाने हो कि
फेरि चर्चाको विषय यही छ, अब रविमाथि अन्याय भनेर भयो भनेर मान्छे सडकमा उत्रेकै छन्, आएकै छन्, कराएकै छन्।
त्यो सङ्गठित अपराधको चाहिँ तपाईँको चाहिँ त्यो मुद्दा यिनीहरूलाई लाग्दैछ है। अझै यिनीहरू चाहिँ नि तपाईँको चाहिँ जोसमा मात्रै छन्, होसमा छैनन् है। आन्दोलनमा भनेको चाहिँ होस गुमाइसके पछाडि त चाहिँ घातक हुन्छ नि आफैलाई,
ए यो जुन आन्दोलन भइरहेछ, जुन प्रदर्शन भइरहेछ, त्यो नै गलत भइरहेछ।
गलत भइरहेछ। उनीहरूकै लागि घातक सिद्ध हुन्छ यो, हेर्दै जानु निकट भविष्यमै, धेरै समय पर्खिनु पर्दैन।
कतिपयले त के भन्दैछन् भने ठिक छ, रविलाई चितवनमा थुनेको, चितवनमा रविको साख देखिहाल्यो सबैले, अब देशभरि कुदा हो, त्यसपछि देश नै घन्टीमय बन्छ अनि चेत खान्छौ।
त्यो बोल्न पाइन्छ होइन। यस्तो चाहिँ हो है फेरि, जस्तो
सित्तैमा प्रचार प्रसार गरिदिँदैछन् रे रासोपाको।
होइन नि, त्यो चाहिँ यस्तो हो फेरि, जस्तो यो ठगी छाने पनि तपाईँको चाहिँ नि स्ट्यान्ड बाई त नम्बर 1 हो नि त होइन। ठगी छानेको चाहिँ के हुन्छ भने यो अहिले ठ्याक्कै चाहिँ तपाईँको प्रमाण पुगेन होइन, ऊ दोषी भएन भनेदेखि त सफाइ पाउँछ। सफाइ पाउने बित्तिकै एक चरण चाहिँ हल्का फेरि उसको चाहिँ राइज भइहाल्छ। तीमाथि यसले चाहिँ पक्का बोलिदिन्छ, बोलेको पैसा लाग्दैन। जनता बिचरा हामी यस्तै छौँ सोझा होइन। यो मुलुकमा चाहिँ नि गणतन्त्र अभाव सिद्ध भयो, धर्मनिरपेक्षता पनि अभाव सिद्ध भयो, सङ्घीयता घाँडो भयो, रासपाले चाहिँ यो तिनटै खारेज गर्छ भनेपछि 84मा 64मा माओवादीले जसरी चाहिँ हिमाल पहाड तराईबाट गरेर ग्रुप पारेको छ नि, त्यही अवस्था आउँछ, त्यो चाहिँ आउँछ है।
फेरि भन्नुहोस् त एकचोटि
जस्तो रछानेलाई ठगी छानेलाई भनौँ न, सुन्नु न, पुगेन अदालतमा चाहिँ प्रमाण पुगेन, ऊ निर्दोष भएर बाहिर निस्क्यो, ठिक छ।
त्यो नारा के, त्यो एजेन्डा चाहिँ फेरि भन्नुहोस् न भने।
निस्किने बित्तिकै उसको अहिले जुन यसो भएको चाहिँ ओह्रालो लागेको छ नि त उसको क्यारियर होइन, एकैचोटि वा त राइज भएर माथि आउँछ। अनि त्यस पछाडि नामुद छ यो, बोल्नदेखि बाहेक त, बोल्न ठग्नदेखि बाहेक त जान्दैन नि त उसले। जनताको अगाडि चाहिँ मिडियामा चर्को चर्को स्वर गरेर के भन्छ भने यो मुलुकमा चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता अभाव सिद्ध भयो। उपस्थित बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, आगामी इलेक्सनमा हामीलाई मतदान गर्नुहोस्, सङ्घीयता पनि खारेज गर्छौँ, गणतन्त्र पनि खारेज गर्छौँ, धर्मनिरपेक्षता पनि हामी खारेज गर्छौँ भनेपछि हिमाल पहाड तराईबाट 64मा माओवादीले जसरी मत बटुलेको थियो त्योभन्दा अलिक बढी चाहिँ रछानेको पार्टीलाई जनताले भोट हाल्छ। त्यति वाक्क भएको छ नि त यो चाहिँ व्यवस्थासँग त जनता।
त्यसमा अझै एउटा कुरा थपिदियो भने त तपाईँ पनि रासोपा छ नि त।
के चाहिँ
सङ्घीयता सबै भनिरहँदाखेरि समग्रमा लिएर आएर तपाईँले भनेको 47 भनिदिए त तपाईँ पनि एग्री छ।
होइन, मलाई त यो व्यवस्थामा कसले के भन्छन् कसो भन्छन् मलाई सरकारको विषय नै छैन नि।
राजालाई पनि गद्दीमा राख्ने भनेर भनिदिए त तपाईँ पनि एग्री रासोपासँग
होइन, राजालाई मैले गद्दीमा सिंहासनमा राख मैले भनेकै छैन। आफैले लेखेको हिजो विश्वको सर्वोत्कृष्ट संविधान भन्यो 47लाई, हो त पुनर्स्थापनाको अभियानमा लागेन, धन्धुकारी हो भने मैले त्यो पो भनिरहेको छु त। कसलाई गद्दीमा राख्ने, कसलाई सिंहासनमा राख्ने, कसलाई के गर्ने, कसलाई कसो गर्ने, मैले त भनेकै छैन नि,
भन्नुभएको छैन,
छैन।
तर भन्नु त पर्ने होला नि।
सर्वस्वीकार्य संविधान भनेर यिनीहरूले नि भने 47, अनि अस्वीकार्य कसरी भयो त? हो त्यो चाहियो नि त। मैले अघि तपाईँले जुन कुरो गर्दै हुनुहुन्थ्यो नि, राजा ज्ञानेन्द्रले यसो गरे उसो गरे, 3 वर्ष पर्ख यो चाहिँ ट्र्याकबाट बाहिर गयो मुलुक, ट्र्याकमा ल्याइदिन्छु, त्यस पछाडि चुनाव गरेर ह्यान्डओभर तिमीहरूलाई गरिदिन्छु भन्दाखेरि विदेशीको चाहिँ तपाईँको आची खाने चाहिँ तपाईँको चाहिँ सुँगुर कुकुरहरूको चाहिँ जुन एउटा स्वभाव हुन्छ नि त्यो चरित्र देखाइहाल्यो दलहरूले। घरमा चाहिँ झगडा छ, तपाईँको चाहिँ अर्कोको छिमेकमा गएर चाहिँ छिमेकीले मिलाइदिएर अनि मट्टीतेल छर्किदिन्छ अनि पुल्ठो लिएर पठाइदिन्छ, अनि यहाँ आएर आगो लाउँछ, अनि यस्ताको पछाडि जनता लागेपछि मुलुकमा विकास भएन भनेर चाहिँ गनगन गर्न पाइन्छ? पाइँदैन
फेरि त्यही 47को संविधान ल्याउनु पनि त्यसो भए त छिमेकी कन्भिन्स गरे त भइहाल्यो नि, देशभित्र केही गरेर केही हुन्न भने।
होइन। त्यो त यस्तो छ नि त, तपाईँले अघि भने जस्तै राजा ज्ञानेन्द्रले तपाईँको त्यो बेला करण सिंहको प्रस्ताव मात्रै स्वीकार गरेको थियो भने त एक निमेषमा आन्दोलन चाहिँ तपाईँको चाहिँ सिद्ध्याइन्छौँ भनेकै हो नि करण सिंहले। भनेपछि आन्दोलन कहाँबाट परिचालित रहेछ भने त्यहीँबाट प्रश्न हुन्छ त।
तुइन्थ्यो आन्दोलन, ज्ञानेन्द्रले सत्ताच्युत हुनु पनि पर्दैन थियो।
एक निमेषमा सिद्ध्याइन्छौँ, एक निमेषमा सिद्ध्याइन्छौँ। जलस्रोत, रक्षा र परराष्ट्र तिनवटा ह्यान्डओभर गरिदिनु पर्ने। अनि श्री राजा त श्री 5 हो, अनि रक्षा, जलस्रोत, परराष्ट्र दिएपछि त श्री 3, 3 श्री 5मा 3 उता गएपछि श्री 2 मात्रै।
जलस्रोत, रक्षा र परराष्ट्र
अनि जहिले अल्पमतमा पऱ्यो नि त मुलुक, बरु चाहिएन चाहिने बरु सिंहासनै भनेर छोडिदियो नि त राजाले।
भएको चाहिँ त्यो हो।
भएको चाहिँ त्यो हो कि
अब विकल्प देख्नुहुन्छ त 47को संविधान स्थापित हुने
अहिले त्यो त आउनु पर्यो, ट्र्याकमा आउनु पर्यो। होइन भने चाहिँ जनताले चाहिँ तपाईँको छाला तार्दैन। जहाँ नेताहरू जान्छन् नि, जहाँ जहाँ त्यति चाहिँ तपाईँको चाहिँ नि एक किसिमको माहौल आफै अटोमेटिक चाहिँ निर्माण भइरहेको छ,
भाषा माहौल निर्माण।
भइरहेको छ त। नेताहरू जहाँ जहाँ जान्छन् नाराबाजी सुन्नु भएको छैन, अहिले त नाराबाजी मात्रै गर्दैछन् जनताले। कुरा बुझ्नु भएन? कुन दिनदेखि चाहिँ तपाईँको चाहिँ भौतिक रूपमै कारबाहीमा उत्रियो भने के गर्नुहुन्छ? जनताले उत्रेपछि त कसैको केही लाग्दैन नि त।
एकजनाले एउटा प्रसङ्गको पनि कुरा के गर्नुभयो भने, मैले यही कुरा तपाईँले भनेको कुरा राखिरहँदाखेरि, उहाँलाई सुनाइरहँदाखेरि 47को संविधानका समर्थकहरू सक्रिय भएछन् गरे भनेर मैले भने। उहाँले मलाई जवाफ के दिनुभयो भने, ल ठिक छ, 2 लाख 4 लाख मान्छे लिएर आएर यो व्यवस्था फाल्ने, 47कै संविधान स्थापना गर्ने, अर्को 2 लाख 4 लाख मान्छे लिएर आएपछि त फेरि त्यो पनि फालिँदो रहेछ व्यवस्था निकाल्ने र फाल्ने प्रतिस्पर्धा गर्ने, त्यसो भए अझै पनि राजा भनेर हिँड्ने त्यसो भए भन्ने प्रश्न उहाँले उठाउनुभयो। यो तपाईँलाई सोध्दिनँ भनेको प्रश्न हो।
होइन, उहाँले चाहिँ के भन्नुभयो भने जस्तो 2-4 लाख चाहिँ ल्याउने 47को समय, अनि फेरि 2-4 लाख ल्याउने अनि फाल्ने, होइन, फाल्ने राख्ने फाल्ने राख्नेको आन्दोलनै आन्दोलनले मात्रै हो। त्यसो भए हुनाले आन्दोलनै आन्दोलन गरेर मुलुक चाहिँ समृद्ध हुँदैन, जनताले चाहिँ सुख शान्ति अमन चाहिँ प्राप्त गर्न सक्दैनौँ। त्यसो भए हुनाले एउटा मोनिटर चाहियो भने मैले चाहिँ बारम्बार भनेको छु नि त
सहमतिको बाटो खोज्नु पर्यो भन्न खोज्नु भयो
बाबा, ती आओ भनेको त सहमति हो नि त।
नै मैले भनेको अर्थ। अब
सुन्नु न, यसो गर्ने जनताले पनि के गर्नु पर्यो भने यिनीहरूका पछि लागेर मुलुक चाहिँ यो रसातालमा चाहिँ
कार्यकर्ता छन् नि,
अनि कार्यकर्ताले त नेता नेतृत्वले चाहिँ के गर्नु पर्यो यसो के
अहिले गणतन्त्रका हिमायती बनेर बसेका दलहरूसँग त्यति कार्यकर्ता छैनन्, 2-4 लाख कार्यकर्ता छैनन् जसले व्यवस्था हल्लाउन सक्छन्।
होइन, कार्यकर्ता सधैँ यिनीहरूका पछि लाग्छन्।
अहिलेसम्म भइरहेछ त्यो।
अनि बङ्गलादेशमा त्यो भयो लागे, श्रीलङ्कामा पनि लागे, अति भएपछि त
बङ्गलादेश पनि त आखिरी अहिले त अस्तव्यस्त नै छ नि।
त्यो त मैले हुन्छ भनेकै हो नि। भयावह स्थिति अब बङ्गलादेशले भोग्नुपर्छ। जसरी चाहिँ राजा जाहिर शाहलाई अपदस्थ गर्दाखेरि खुसियाली मनाएका थिए नि अफगानमा, रगतका आँसु चुहाउनुपर्छ भने हो नि मैले, हो चुहाउँदैछन् नि, भोग्नुपर्छ परिणाम। त्यही भएर देशका शत्रु र मित्र को हुन् जनताले पनि चिन्नु पर्यो, छुट्याउनु पर्यो। कार्यकर्ताहरूले पनि हाम्रा नेताहरूले हाम्रै चाहिँ राष्ट्रलाई यसो गरे, हाम्रो पनि चाहिँ भविष्य सुरक्षित छैन भन्ने त महसुस गर्दै होला नि त।
दलका कार्यकर्ता झोले बनाएर नबस्नुहोस् भने हो
तपाईँले कार्यकर्ता भन्नुभयो नि, 17 सालमा थिएन दलका कार्यकर्ता,
थिए, त्यही भएर त 46 जन्मियो, 36 जन्मियो।
अनि हो जन्मियो होइन जन्माइयो, जन्मियो होइन जन्माइयो। डाक्टर एसके सिन्हाले चाहिँ तपाईँको चाहिँ नेतृत्व गरे होइन र राजधानीको आन्दोलन। पैसा कति चाहिन्छ? चन्द्रशेखर आएर गणेशमानको चाहिँ घरमा चाहिँ बिटा बुझाएको थाहा छ कि छैन?
तपाईँहरू त ट्रकका ट्रकका पैसाका कुरा पनि गर्नुहुन्छ, गर्न त आरोपै लाउन त
अनि हाम्रा लागि हो त 62-63मा गगन थापालाई पापन साईका नोट त्यो भूगोल पार्कमा कहाँबाट ल्याइस् भनेर सोधिदिनुहोस् न, कसले दियो भनेर सोध्नुहोस् न।
तपाईँहरू सोध्दै हुनुहुन्छ, हामीले सोधिराख्नु परेन,
होइन त्यो त मैले अघि नै भने त तत्कालीन समयमा तपाईँको चाहिँ नि युरो पाउन्ड डलर दार र भारू खारै चाहिँ गराएको हो,
त्यही नै हो।
त्यही नै हो, यसमा दुई मत छैन।
त्यसो भए तपाईँको भनाइअनुसार अब जनता जाग्ने स्थिति देख्नुहुन्छ त
देख्छु
कहिले?
निकट भविष्यमै,
त्यो निकट भविष्य कहिले आउँछ?
निकट भविष्य भने धेरै लामो समय पर्दैन कि, अब पर्दैन।
मङ्सिर 4 कि 7 रे हाम्रो दुर्गा प्रसाईजीहरूले आन्दोलन गर्ने भनेको त्यो फरक फरक समूहहरूले छुट्टा छुट्टै, मैले भन्न खोजेको फरक फरक समूहहरूले छुट्टा छुट्टै आन्दोलन गर्ने, छुट्टा छुट्टै प्रदर्शन गर्ने, 2-4 हजार 2-4 हजार मान्छे सडकमा निकाल्ने एक दिन यसो देखाउनका लागि।
है त्यो दुर्गाजीलाई होइन होइन नि, त्यतातिर म जान्न। तर एउटा कुरो के हो भने जस्तो टिस्टा नदी थाहा छ, सुन्नु भएको छ नि, पश्चिमा किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेको थियौँ भन्ने जुन हाम्रो छ नि त एउटा टिस्टाको यो साइडबाट, तपाईँको चाहिँ हिमालको यो साइडबाट टिस्टा उता बगेर जाने, यताबाट तमोर नदी आउने, पूर्व कोमिले चाहिँ सिमाना भन्दै है, र पश्चिममा गोसाइकुण्डदेखिको चाहिँ पानी त्यो छुट्टा छुट्टै इन्द्रावती, सुनकोशी, दुधकोशी, तामाकोशी, अरुण, लिखु यसरी मिसिँदै मिसिँदै सप्तकोशी हुन्छन् नि। सप्तकोशी हो तपाईँले भने जस्तै दुर्गा, मुर्गा, अर्को कुनै के कता कता बिस्तारै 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 सबै चाहिँ के छ भन्दाखेरि
एक ठाउँमा आउने सम्भावना देख्नुहुन्छ?
देख्छु।
अनि चाहिँ आन्दोलन हुन्छ।
होइन, आन्दोलन त तपाईँको फाटाफुट्टा छुट्टा छुट्टै हिसाबले हुन्छ होइन, तर अन्ततोगत लास्टमा हामी छुट्टा छुट्टै भएर नहुने रहेछ भनेर सबै चाहिँ तपाईँको निर्णायक आन्दोलनको तयारी चाहिँ हुँदैछ, त्यो मैले सुन्दैछु।
निर्णायक आन्दोलन हुन्छ। तपाईँको जानकारीमा त्यो छ?
मैले त त्यो आधिकारिक रूपमा सुनिरहेको छु।
हवस् डिलीजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।